हेलो एभ्रिवान, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो कालिन्चोक दोलखा भ्लगको सेकेन्ड पार्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो यात्रा निरन्तर जारी छ। हामी झन्डै झन्डै चौरीकोटको नजिक आइपुगेका छौँ। हामी काठमाडौँबाट बिहानको 4 बजे हिँडेको, अहिले हामी नियर चौरीकोटको नजिक छौँ। यो दृश्य चाहिँ खरीढुङ्गाको दृश्य हो, जुन यो एकदमै फेमस ठाउँ हो। एकपटक यहाँ फिल्म नगरी बन्ने भनेर पनि चर्चा भइरहेको थियो, तर त्यो सकेन। तर पनि यो प्राकृतिक रूपमा एकदमै राम्रो ठाउँ छ। यहाँ छिनछिनमा मौसम चेन्ज भइरहेको हुन्छ। अहिले हामीले यहाँ देखिरहेका छौँ, कहीँ बादल लागिरहेको छ, कहीँ एकैछिनमा घाम लागिरहेछ, सफा पनि देखिरहेछ होइन दृश्यहरू। यो हाम्रो खरीढुङ्गाको दृश्य हो। यहाँबाट हामी चौरीकोट नजिकै पर्छ, धेरै टाढो छैन। आधी घन्टा एक घन्टामा हामी पुगिहाल्छौँ चौरीकोट। त्यसपछि हाम्रो यात्रा कालिन्चोकतिर हुन्छ। यति बेला देखाइरहेको दृश्य खरीढुङ्गाको दृश्य हो। कतिपयलाई थाहा होला, कतिलाई थाहा छैन। अहिले अलि अगाडि बादल लागेको थियो, अहिले यहाँ फेरि बादल लागिरहेको देखियो। अगाडिको दृश्यमा बादल छैन। यो यहाँको मौसमहरू एकछिन छिनमा परिवर्तन भइरहेको छ, त्यही भएर नि यो विशेष छ होइन। यो बाटोमा खिचेको दृश्य हो। त्यति बेला चाहिँ हल्का पानी परिराखेको थियो। त्यसपछि निरन्तर यात्रामा थियौँ अर्ध बाटोमा। यो हाम्रो रमाइलो दृश्य रमाइलो।
जानु।
हामी चाहिँ अब भोन्तरी हिँडेको भएर बिहान खाली
हामी चाहिँ कहाँ गएको अरे दादा?
कालिन्चोक।
पेटमा हिँडेको थियौँ, त्यही भएर यात्रामा
कालिन्चोक भगवती गएको,
कालिन्चोक जाने, वापस आएर दोलखा भ्युसेन जाने अनि फर्किने।
अलिकति असहज पनि भएको थियो।
तर यहाँ यस्तो भएको छ सबैको हालत चाहिँ।
तर स्थिति खराब छ आज, यस्तो कहिले हुँदैन थियो, आज बोल्न नसक्ने स्थिति भएको छ।
के छ हरिसा खबर?
हरिसाको बिहान छ। यहाँ सबभन्दा तगडा भनेको साइनो भाइ हो, अरू चाहिँ अलिक स्थिति अलिक गडबडै छ आज।
स्ट्रङ हाम्रो।
ल ल ल,
यहाँ ढुङ्गाको चाङ लगाएपछि चाहिँ आर्थिक उन्नति हुन्छ भन्ने पौराणिक धारणा रहेछ।
ठुलोमा हुन्छ।
यो विश्वास एउटा विश्वास पनि हो, आस्था पनि हो। त्यही भएर यहाँ म पनि चाङ लाउँदैछु। हेरौँ कति तलाको घर बन्ने रहेछ।
म सक्छु धेरै।
लगाउँला न पर्खिसु न, त्यो अरूकोमा लाउनु
म भए तान्न पाइयो।
झर्नु भएन, झार्नु चाहिँ भन है।
भन्दा सिङ्गल आफ्नैमा लगाऊँ होला
हुन्छ, आफैले लगाइदिनु।
ए मलाई समय ल
है।
ल,
यहाँ चाहिँ टक्क अब घर सुरु हुँदैछ हाम्रो। टिपेर ल्याइसु ल्याइसु, यहीँ थप्ने हो एकै ठाउँमा हजुर र मैले त।
यो भत्काएर चाहिँ ल्याउनु हुन्न?
हुँदैन अहिले भत्का चलाउनु।
लु भयो, भयो भयो।
ओके, ल ल ल, दुईजनाले एकै ठाउँ गरे भए हुन्थ्यो। त्यहीँ रहेछ टन्नै। भयो भयो, त्यो त
सबसे टप बनाउँछु म। कहाँ कहाँ?
सबभन्दा टप त मेरै होला,
यहाँ झारे, यहाँ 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 एकै ठाउँमा हाल्छु न, यसमै हालिसु न मेरोमै
हजुर
लडाउनु चाहिँ भन है,
बाबा।
ल, यो ठुलो छ नि त,
लडाउनु चाहिँ भन। त्यो त त्यो त लडाउनु भन नि। हो त्यो,
लु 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 ल,
यस्तो यो हालौँ। ल ओके ओके,
हो त्यो
हजुरले मिस्टेक ल्याइसक्यो बाबा, त्यो झारिसक्यो।
ल
चिप्टो चिप्टो पो हाल्नुपर्छ त।
ल ल,
पर्खिसु,
सबभन्दा ठुलो चाङ त मेरै होला।
अर्काकोमा लाउने होइन नि त, आफ्नै बनाउने नि त। त्यो हटेछ हटेछ। ए
लडाउनु भन।
त्यो निकाल, त्यो निकाल,
आफ्नै बनाउने हो।
होइन, ठिक छ,
त्यो निकाल नि यार,
भन भन,
लु लु लु, यो निकालेछु।
त्यो निकाल, त्यो एउटा निकाल।
त्यो चाकले निकाल्ने हुन्छ कि कहाँ
यो अप्ठ्यारो छ क्या,
लडाउनु
हुन्छ चेप्टो चेप्टो चाहिन्छ। नगरिसु है।
चाहियो।
धन आउँछ अनि त्यस्तो त्यस्तो जाँगर लाएर।
टोक्न भयो, म गोज्छन्।
अहिले थर्काउनुहुन्छ।
के भन्छन् अहिले
तिनीहरूलाई थाहा रहन्छ क्या यो आइडिया हो।
के हो नि थाहा छ।
ल I think out is. बिस्तारै निकाल, बिस्तारै निकाल, नहल्लै निकाल।
भयो भयो भयो, त्यति राखाए हुन्छ। ल, अरू भुइँमा राखिदिनु। ल भयो भयो, ओके। त्यो लास्ट है, लास्ट लास्ट,
ल ल
यो चाहिँ
अब
त्यो भुइँमा अरू अरू सबै भुइँमा।
वरिपरिको बगैँचा।
गार्जियन।
त्यो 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 ल सबै भयो। ओके ल, ओके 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 ल।
सबभन्दा ठुलो मेरो।
धेरै धेरै धनी।
ल ओके सबसे।
अर्को वर्ष घर गाडी।
हिँड्नु हिँड्नु। हामीलाई चाहिँ यो सबै सोचेको कुरा, मलाई चाहिँ सोचेको कुरा सबै पुग्यो, हामीलाई पनि सबैलाई पुग्यो।
ल ल ल ल।
मलाई भनेर
हात गोद्छन्।
धुने पानी छैन अब।
अब गोदे गोदे गोदे।
भन्नै सरलाई एकदम यहाँ लाग्यो।
अहिले गोद्छ।
अलिकति सबै विधि त गरौँ न।
ए।
अब कहिले आइन्छ?
घुम्न त आएको त छोड्यो, हतार गरेर।
एन।
म खिच्दै।
चौरी चौरी यता माथिल्लो चौरी छ।
यहाँ हेर ल। हेलो हेलो गाइस,
केही देखिँदैन।
आज हामी कालिन्चोकको टुरमा छौँ। कालिन्चोक है।
यहाँ यसले कभर गरिरहेको छ ल।
पहिला चाहिँ हामी कालिन्चोक घुम्छौँ।
खासमा हाम्रो गाडी चाहिँ यो हो। यो टुरिस्ट गाडीमा हामीले रिजर्भ गरेर आइरहेका थियौँ, तर पहिरोको कारणले यो गाडी पनि त्यहाँबाट अगाडि बढ्न सकेन।
पाउँदो रहेछ
त्यसपछि हामीले यो रिजर्भ गरेको।
चढेर आइरहेछौँ। अनि हाम्रो टिम चाहिँ 10 जना हो। अब केही मान्छे चाहिँ भित्र छौँ, अलिकति चाहिँ बाहिर छौँ।
ल रमाइलो आउँदो रहेछ भिडियो।
यो चाहिँ बस्ने होमस्टे।
कालिन्चोकको यात्रा सुरु नै छ, पुगिसकेको छैन।
यही हो जस्तो लाग्यो है।
ए आइसकेको छ। अनि हेरेर जाने त्यो 15-20 मिनट लाग्छ।
हो र? मोबाइल
कहाँ गयो? भित्र छ त्यसलाई ज्याकेट दिएको मेरो।
हेलो।
बस्छ क्या?
बस है, बस है। ल ल ल ल, समात
ओके बस है, बस।
समातेर बस। अहिले मोबाइल ठोक्यो भने अनि तिमीलाई।
होमस्टे।
समात समात समात, अप्ठ्यारो पार्छ है।
यो चाहिँ कालिन्चोक।
हेलो गाइस,
यो चाहिँ ट्याक्कै कालिन्चोक सहर भयो।
कोही लडेछ के हेर्ने?
ल हेर्नु कस्तो राम्रो छ होमस्टे।
ओहो, तिमी अहिले तिमी राखेर यार।
चस्मा सस्मा माथि राख्नु पर्छ।
यो एरो जस्तो छ नि उ त्यो माथि, त्यसलाई के गर्नु हो? त्यो माथिको हो, त्यो हो, त्यो हो। ल यो हो।
ल दर्शकहरू, कालिन्चोकको फेदीमा रहेको कुरी गाउँ भनेको चाहिँ यही हो। ल हेर्नुहोस् कति राम्रो, कति क्लियर दृश्य छ यो चाहिँ। ओहो, यति मनमोहक दृश्य त मैले पहिलो पटक देखेको हो होइन। पहिला आउँदाखेरि चाहिँ यस्ता दृश्यहरू कम नै थियो, अहिले चाहिँ एकदमै रमाइलो भएको रहेछ। तर यहाँ बादल लाग्ने कारणले चाहिँ छिनछिनमा यहाँको दृश्यहरू चाहिँ देख्न सकिन्न। तर अहिले चाहिँ एकैछिनमा बादल नलागेको भएर यति क्लियरली यहाँको दृश्यहरू देख्न पाइयो। ल यहाँहरूलाई पनि हामीले यो दृश्य देखायौँ। हामी ठ्याक्कै कुरी बजारमा पुग्यौँ। अब हामी यहाँबाट केबल कारको टिकट लिएर हामी केबल कारबाट सिधै माथि मन्दिरमा जान्छौँ। हिँड्दै जाँदाखेरि त यहाँबाट निकै टाइम लाग्छ, तर हामी केबल कारमा जाँदा चाहिँ खासै धेरै टाइम लागेन। मिनिमम 5 to 10 मिनटमा पुगिन्छ भन्ने सुनेको छु।
त्यस्तो गर्ने भए त फेरि हामी बसमा आइहाल्थ्यौँ।
अनि एक दिन बस्ने गरी जाने भनेको भए त यत्रो 30-40 हजार खर्च गरेर रातारात आउनै पर्ने थिएन नि।
यहाँ बसेर पुरै म्यानेज हुन्थ्यो।
यहाँ त एक दिन एकचोटि फेरि बस्ने गरेर आउनुपर्ने रहेछ।
त्यो कुनै दिन त्यस्तै अब संजोग जुर्यो भने। चरीकोटमा आएको 500 हो, त्यहाँबाट यहाँ 500 ल 1000 होला होइन।
है।
अनि यहाँ अहिले 3-3 हजार खर्च गर्नु परेछ एकजना।
तर टाढै रहेछ यार यिनीहरू।
छ नि।
ए, हामी बस्ने यतै होइन बुवा, हो नि?
यतै हो।
ए, यही एरिया अहिले त
कुरी होटल, होटल कुरी इन।
यतै हो हामी।
यतै रहेछ ल।
होइन, यस्तो त के थियो र त्यतिखेर? यही एरिया बस्ने हामी ल टक्क।
पहिला यहाँ चौरीको छालामा बसेकै मात्रै भाडा तिर्नु पर्थ्यो।
ल यसलाई अफ गरौँ त।
अघि यस्तो घाम लागेको, अहिले फेरि चिसो।
बिस्तारै कुदा हुनु पर्ने रहेछ।
पहिरोले यहाँनिर चाहिँ यसरी गाडी फसेको छ, यहाँ निकाल्ने तयारी भइरहेको छ। एकदमै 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 रमाइलो बाटो छ।
यति धेरै आएको रहेछ यहाँ।
बाटो अलिकति अप्ठ्यारो छ, तर यति मनमोहक दृश्यहरू देख्न पाइन्छ। साथै मौसम यति राम्रो मौसम छ यहाँको।
अब हामी फेरि अलि हामी भन्दा नि विशेष गरी म चाहिँ हिँड्ने बानी छैन, अनि यहाँ अलिक गाह्रै परिरहेछ कन्डिसन। अघि चिसो भएको थियो, अब चाहिँ गर्मी भएको। एउटै मर्छ गाइस, केबल कार अर्को
अट्दैन,
को जान्छ?
छजना मिस गर्छ।
एउटै मर्छ गाइस, केबल कार अर्थ
अट्दैन,
को जान्छ?
छजना मिस गर्छ।
दुईटा आउँछ नि त। आऊ पुन्टु है, बस छिरिहाल। आऊ है, म छिरेपछि तिमी मस्त छिरिहाल। ए तिमी यहाँ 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 भिडियो गीत ल done.
नडराउनु है।
ल छजना भयौँ हामी।
ये त हामी गयो ढोका।
होइन वेदरले गर्दा we
Hello, we are inside cable car now.
I'm so happy, okay?
Oh my God.
मलाई देखाएको छु न यता।
Oh,
Did you understand?
she's done lady. Lady done. यो छोटे हिरो ह्यान्डसम दाइहरू हुनुहुन्छ।
भाको चाहिँ बिचरा भाकल चाहिँ सही गरेको के आफै बोकेर चाहिँ कसैले दिएको छैन।
अब यसलाई चिरिप्पा बनाउने काम हुन्छ भरे। त्यसपछि हामी एकछिनमा सर केबल कारबाट दृश्य कभर गर्न गइरहेका छौँ।
नहुने कुरै भएन, ज्यान फिराउनु।
Let's see कस्तो छ, रमाइलो होला। म केबल कार पहिले पनि चढिसकेको छु, तिमी चढिसक्यौ?
चढेको छु चन्द्रगिरी,
को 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 चढेको छैन?
यहाँबाट
चन्द्रगिरी मनोकामना सब चढेको।
को चढेको छैन? बुवा पनि चढिसक्नु भयो।
फर्स्ट आवर
सबै चढाएको
ए ल,
चन्द्रगिरी मनोकामना सक्यो।
प्लेन उड्यो है
यता हेर्छ त,
हाम्रो दाइ First time.
गुई। कल्पना
यस,
छैन होला।
ल सबैजनाको हाम्रो
फर्स्ट टाइम हो म त। कति कति
कसैको पहिलो एक्सपिरियन्स, हाम्रो मेरो चाहिँ सेकेन्ड हो। म योभन्दा धेरै लामो यात्रा गरिरहेको छु cable कारमा।
happy nice very good
No worries, nice.
Wow. ल
Hello, अहिले त फ्रेस हो नि, अघि पो त्यहाँ अलिक गडबड भएको थियो त।
yellow
अघिको भिडियो पनि छ मसँग।
त्यो चाहिँ काम गर्नु हुँदैन।
हाम्रो बुबा उहाँ चाहिँ।
हेरिराख्नु भएको छ त।
ल
ल गाइज, हामी केबल कार चढिसक्यो।
ओहो, पुरा पुरा कुहिरो कुहिरो लाग्यो।
हामी हाइटमा माथि पुगिसक्यौँ। कालिन्चोक दर्शन गर्नलाई, कालिन्चोक भगवती दर्शन गर्नलाई हामी चाहिँ यहाँ कुरीबाट केबल कार। मेरो बुढाको मनोकामना सबै पुरा होस् है प्रभु माता।
बुढाको पुग्ने मेरो पुग्नु हो भनौँ।
त्यही भएर त बुढाको सबै मनोकामना पुरा होस् भने। के माग्छु बा?
मैले अब एकदम मान्छे सुख शान्ति समृद्धि हुनु पर्यो, मेन चाहिँ समृद्धि हुनु पर्यो।
केही देखिँदैन यहाँ, मौसम एकदमै कुहिरोले ढाकेर। भिडियोमा आयो है, त्यसरी बोल्न पाइँदैन, मनमा नै राख्नुपर्छ मनोकामना।
त्यो चाहिँ हो। अर्को अरू पर्सनल चाहिँ गर्ने होइन।
आइस न।
जुत्ता लाएर आउनु हुँदैन होला नि त।
त्यो घोडा बाटोमा देखाएको थिएन? बाटोमा घोडाहरू देखेको मैले, वा कति किलोमिटर तलदेखि नै मैले भेट्छु भनेर ठ्याक्कै जोडी आएको, ठ्याक्कै जोडी भेटेँ। अहिले अब मैले सिक्किमहरू पनि देखाएको छ नि, यहाँ
बस्ती जान्छ।
तलबाट चाहिँ त्यही हेर्नुपर्छ, देखिन्छ तार तार।
पूजा सकिसकेपछि अब हामी ग्रुप फोटो खिच्ने कुराकानी भयो। कहीँ हामी पिक्चरहरू खिच्यौँ मन्दिर परिसरमा। यो पिक्चर चाहिँ हामी अलिक तलकै हो, केबल कार निरको। त्यसपछि यो माथिको दृश्य हो अनि यो मन्दिर परिसरको दृश्य हो। यो कालिन्चोककै दृश्य हो मन्दिर परिसरमा। यो चाहिँ त्यहीँ भित्रकै हो। त्यसपछि हामीले ग्रुप फोटो खिच्यौँ। यो दोलखाको हो। अनि दोलखा भीमेश्वरको मन्दिरमा, यो पनि दोलखा भीमेश्वरको मन्दिर, यो कालिन्चोक, यो केबल कारनिरको फोटो। त्यसपछि यो इन्डिङ। ल, thank you very much.